हेलो हजुर नमस्कार, म प्रकाश ज्ञवाली। हजुरलाई थाहै छ, मैले अलि अस्ति नै एउटा यस्तो डिजाइनको मैले आफैले काटेको बोतलमा यो फुल लगाएको थिएँ, देख्न सक्नुहुन्छ। यो अहिले कति राम्रो फुल भएको छ। यो मैले एउटा हाँगो सानो यत्रै हाँगो लिएर आएको थिएँ, यसपछि मैले यसलाई बिस्तारै बिस्तारै बढाएर एउटा बोतलमा लगाएँ, अनि फेरि यसैलाई भाँचेर अनि फेरि यो अर्को बोतलमा यसरी लगाएको थिएँ। हेर्नुहोस्, यो बोतलमा पनि धेरै राम्रो भएको छ। यो हाँगोबाट सर्छ, हल्का यो प्यालो पातहरू फालिदिनुपर्छ, किनकि यसमा भाइरसहरू हुन्छ, त्यसले गर्दा बुट्टाहरूको जरासम्म पुग्यो भने यो मर्ने सम्भावना हुन्छ। हाँगो भाँचेर लाउन सकिन्छ यसलाई, त्यस्तो ठुलो कुरो हुँदैन। प्यालो पातहरू निकालिदिनु होला। माटो र मलहरू मिलाएर लगाउनुपर्छ पहिला सुरुमा लगाउँदाखेरि। मेरो पहिलाका भिडियोहरू पनि हजुरले हेर्नुभएको हो भने मैले लगाउने माटो साटो मिसाएको भिडियोहरू पनि पहिलाका छन्, युट्युबमा हेर्न सक्नुहुन्छ। प्रकाश ज्ञवाली मेरो युट्युब च्यानल हो, अनि फेसबुकमा पनि राखेको छु मैले। यसरी राखेर हजुरले यहाँ खोलाको सानो सानो ढुङ्गाहरू, यो सानो ढुङ्गाहरू राख्ने राम्रो सो देखिन्छ कि साथीहरू है, सो देखिन्छ। मैले त्यही भएर यो ढुङ्गा राखेको छु। अनि यो ढुङ्गा राखेपछि के हुन्छ भन्दा तपाईँको झारपातहरू पनि खासै उम्रन पाउँदैन, अनि डिजाइन पनि राम्रो हुन्छ। यसलाई खासै धेरै पानी हालिरहनु पनि पर्दैन। अनि गएर हजुरले टेबलमा राख्न पनि सक्नुहुन्छ, कोठामा लगाएर यसो सजाउन सक्नुहुन्छ, ढोकाहरूमा राख्न सक्नुहुन्छ, अनि पेटीहरूमा, गमलाहरूमा, बरन्डाहरूमा, सिँढीहरूमा, हजुरलाई जहाँ मन लाग्छ त्यहाँ राख्न सक्नुहुन्छ। राम्रो छ होइन साथीहरू, देख्नुभयो? ल ओके, धन्यवाद साथीहरू।